सबैलाई नमस्कार। सदस्यज्यूहरू
होइन, उभिनु हुन्छ। किन?
धन्यवाद। आज हामी अहिलेको वराहक्षेत्र नगरपालिका र धरान उपमहानगरपालिका बिचको चर्चेको समस्याको विषयमा हामी लगभग भित्र बसेर हामीले छलफल गऱ्यौँ। छलफल गरे अनुसार मिडियामा पनि प्रशस्त आएको कुराहरू हामीलाई जगजाहेरै छ र विशेष गरी आज यस कार्यक्रममा उपस्थित रहनुभएका जिल्ला समन्वय समितिका सभापति, केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व राजन मेहताज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुख अइन्द्र बेघाज्यू, वराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश शुक्लाज्यू, जिल्ला प्रशासन कार्यालयका सहायक साहब, वराहक्षेत्र नगरपालिकाका 1 देखि 11 का वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, धरान नगरपालिकाबाट पाउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा मेरो नमस्कार। तपाईँ हामी सबैलाई जगजाहेरै छ, अहिले तपाईँको धरान उपमहानगरपालिका र वराहक्षेत्र नगरपालिका बिच खानेपानीको विषयमा लिएर केही मतभेदहरू आएको कुरा भएर चर्चित कुरा तपाईँ हामी सबैलाई थाहै नै छ। त्यो विषयमा हामी छलफल गऱ्यौँ। छलफल गरेर हामीलाई आजभन्दा 2-3 महिना अगाडि 2079 साल फागुन 19 गतेको दिन धरान उपमहानगरपालिकाले हामीलाई सहयोग र समन्वयको निम्ति भनेर राजेश पोखरेलको हस्ताक्षरबाट चाहिँ खानेपानी बोर्डले हामीलाई पत्र पठाएको थियो। त्यस अनुरूप वराहक्षेत्र नगरपालिकाको कार्यपालिकाको बोर्ड, नगर सदस्यहरू बसेर हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले के भन्यौँ भने धरानलाई खानेपानी दिने सवालमा हाम्रो सबै साथीहरू, नगर कार्यपालिका सदस्यज्यूहरू सकारात्मक रहनुभयो र यो सगत हो, पानी दिनुपर्छ भन्ने कुरामा हामी लाग्यौँ। तर यति भइसकेपछि बिचमा कुनै पनि संवाद सहकार्य भएन। नसकेपछि कम्तीमा पानी चाहिने भनेको धरान उपमहानगरपालिकालाई पानी दिने सवालमा नगरे वराहक्षेत्र नगरपालिका सकारात्मक छ, तर उहाँहरू त्यस विषयमा कुनै पनि सहकार्य र समन्वय गर्न आउनु भएन। नआउँदै गर्दाखेरि ल हामी त्यस ठाउँमा हामी हेर्न गयौँ। कोकामा हेर्न गइसकेपछि पानी लाने कुरालाई हामीले मनन गऱ्यौँ, भित्रबाट स्वीकार गऱ्यौँ। र जब तपाईँको चाबाचामा आइसकेपछि किनभने हाम्रो समन्वय बिना हाम्रो के अरे वराहक्षेत्र नगरपालिकाको के अरे एरियाभित्र आएर चाहिँ बिना कुनै सम्झौता, कुनै सहकार्य बिना चाहिँ पानी जान्छ भने हाम्रो लागि त्यो सही भएन। पानी दिने सवालमा हामी सकारात्मक, धरानले पानी खानुपर्छ भन्ने कुरामा हामी सकारात्मक, तर हामीलाई कुनै पनि सहकार्य नगरिकन, सोधपुछ नगरिकन लाने कुरामा हाम्रो विमति। त्यही विमतिको कारणले गर्दाखेरि हामीले बिचमा आएर हामीले त्यो त्यहाँबाट पानी लानु हुँदैन, रोक्नुहोस्, छलफल र संवाद गरिसकेपछि मात्रै पानी लानुहोस् भनेर हामीले भन्यौँ। भनिसकेपछि मेयर साहब लगायतको टिम अस्ति आएर हामी छलफल गरेपछि एक किसिमको सम्झौता अगाडि बढ्यो। सम्झौता बढ्ने क्रममा फेरि बिचमा के आयो भने हुँदा हुँदा अमाह सीमसार पनि हाम्रो भन्ने कुरा चाहिँ मिडिया मार्फत चाहिँ कुराहरू आयो। त्यसपछि हामीलाई यो सह्य भएन। वराहक्षेत्रको भूभाग चाहिँ के अरे धरान उपमहानगरपालिकाले हाम्रो भन्छ भने हामीलाई यो सह्य भएन र हामीले के भन्यौँ भने तपाईँले लाँदै गरेको खानेपानी रोक्नुहोस्, तपाईँ नलानुहोस् भनेर मैले त्यहाँ काम गर्दै गरेको त्यहाँको उहाँहरूले पठाउनु भएको मान्छेलाई मैले भने। त्यही कुरा चाहिँ मिडियामा चर्चामा आयो। किनभने उहाँहरूले चाहिँ अमाह सीमसार हाम्रो भन्नुहुन्छ भने भोलि गएर हाम्रो के अरे हाम्रो भूभागबाट गएको पानी 20 नम्बर वार्डसँग जोडिएको छ, भोलि यो भूभाग पनि 20 नम्बर वार्ड भनिदिनु भयो भने हामीलाई गाह्रो हुन्छ। किनभने अमाह सीमसार भनेको वराहक्षेत्रको गहना हो, केन्द्रबिन्दु रहेको ठाउँ हो, हाम्रो हरेक चिज भनेको त्यो कुरालाई उहाँले चाहिँ हाम्रो भन्दै गर्दा भोलि त हामीलाई समस्या आउँछ। त्यस कारणले गर्दाखेरि कुनै पनि सम्झौता नभइकन, लिखित सम्झौता नभइकन पानी नलानुहोस् भनेर हामीले रोक्यौँ। र रोक्ने क्रममा आज हामी मोटामोटी बसेर छलफल भएको छ, एक किसिमको कुराहरू आयो। र हामीले के भनेका छौँ भने हामीले त्यस्तो नराम्रो माग मागेका छैनौँ। हामीले के भनेका छौँ, हामीलाई त्यहाँ भएको क्षतिपूर्ति, धान बाली कुनै क्षति भयो भने, मकै क्षति भयो भने, गहुँ क्षति भयो भने, कोदो क्षति भयो भने हामीलाई दिनुहोस् हामीले भनेका छैनौँ, हामीले मागेका छैनौँ। हामीले त्यहाँबाट लगेको पानी पनि हामीलाई दिनुहोस् हामीले भनेका छैनौँ। पानी पनि हामीलाई चाहिँदैन। हामी आफ्नै तरिकाले वराहक्षेत्र नगरपालिकाले चाहिँ आफ्नै बलबुत्ता, दिमाग र लगानी गरेर पानी दिन सक्छ, खुवाउन सक्छ। वराहक्षेत्र नगरपालिका सक्षम छ, हामीले पानी पनि मागेका छैनौँ। र हामीले के मागेका छौँ भने त्यहाँ हुने वातावरणीय प्रभावको निम्ति जे हुन्छ त्यसको निम्ति धरान उपमहानगरपालिका जवाबदेही हुनुपर्छ हामीले भनेका छौँ। अर्को कुरा, त्यहाँ जसरी हाम्रो कार्यपालिका, हाम्रो नगरसभाका कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका सभा सदस्यज्यूहरू यहाँ आउनुहुन्छ, त्यसै गरी त्यहाँको संस्थागत निर्णय, उपमहानगरपालिकाको संस्थागत निर्णय लिएर उहाँहरू आउनुहोस्, त्यसपछि हामी तपाईँहरूलाई दिन कुरामा हामी ओके छौँ। र अर्को कुरा, खानेपानी बोर्डले चाहिँ एउटा आधिकारिक निर्णय गरेर दिनुहोस् र यो कुरामा हामी चाहिँ एकदमै सकारात्मक छौँ। अन्यथा हाम्रो कुनै पनि माग छैन। र अर्को एउटा माग छ, त्यो माग भनेको हाम्रो उहाँहरूले त्यो पानी लगेर निःशुल्क बाँड्नुहुन्छ भने हामीलाई के पनि चाहिएन, किनभने त्यो पानी हाम्रो भूभागबाट लानुहुन्छ र उहाँ बाँड्नुहुन्छ भने हामीलाई केही पनि चाहिएन।
तर उहाँहरूले पैसा लिएर उहाँ बाँड्नुहुन्छ भने वराहक्षेत्र नगरपालिकालाई पनि केही चाहियो, हाम्रो त्यो माग हो र अरू हाम्रो त्यस्तो केही पनि छैन। र हामीलाई त्यहाँको जनता, त्यहाँ जो चाबाचाबासी हुनुहुन्छ उहाँहरू अत्यन्तै सहभागी के अरे सकारात्मक हुनुहुन्छ। यहीँ आउनु भएको छ उहाँहरू, बिहान पनि हामी गयौँ, उहाँहरू यो कुनै पनि समस्यामा उहाँहरूलाई डिस्टर्ब गर्न चाहनु भएको छैन। तर अर्को कुरा के छ भने तपाईँहरू यो विषयलाई चाहिँ अलिकति मनन गर्नुहोस्। सीमाङ्कनको विषयमा बसौँ, छलफल गरौँ, हेरौँ धरानको कहाँ कहाँ पर्छ, वराहक्षेत्रको कहाँ कहाँ पर्छ, हेरौँ न, बसौँ, छलफल गरौँ। किनभने तपाईँहरूको भूभाग के हो, यो नगरपालिका यो पर्छ भने लानुहोस्, हेरौँ, बसौँ, छलफल गरौँ। तर जथाभावी मिडियामा आएर वराहक्षेत्र नगरपालिका जथाभावी गाली गुलोज गरिदिनु भयो भने वराहक्षेत्र नगरपालिका सहेर बस्दैन। वराहक्षेत्र नगरपालिकाले पनि यो विषयमा जवाब दिन जानेको छ, मिडियामा लेख्न जानेको छ, मिडियामा बोल्न जानेको छ, मिडियामा गर्न जानेको छ। त्यसकारण मेरो हार्दिकतापूर्वक आग्रह, सामाजिक सञ्जालमा नानाभाँती गाली, अनावश्यक कुराहरूको वक्तव्य, यस्ता कुराहरू नआओस्, मेरो हार्दिकतापूर्वक आग्रह। किनभने हामी सबैजना सहकार्य सहमति गरेर जानुपर्छ। हामी सबैको चाहना भनेको यो ठाउँको विकास गर्ने हो। तपाईँलाई धरानको विकास गर्ने चाहना छ र हामीलाई वराहक्षेत्रको विकास गर्ने चाहना छ। सबै मिलेर गरौँ, तपाईँ आफ्नो ठाउँमा गर्नुहोस्, म मेरो ठाउँमा गर्छु, मिलेर गरौँ, यो नेपाललाई बनाऊ, राम्रो बनाऊ, सबैजना लागौँ भन्ने कुरा हाम्रो, अन्यथा हाम्रो केही पनि छैन। यही कुरा राख्दै मेरो शब्दहरू अन्त धन्यवाद।
अब पुरै सकिगएको छ, त्यो पनि तपाईँले भनिदिनु न, हामी बुझाएन। अहिले हाम्रो भित्र भएको कुरा
र अर्को हामीले एउटा सहमति के गरेका छौँ भने मैले जानकारी गराउनै पर्छ।
हामीले राखेका माग यस्तो थियो, यो यही हुने भयो भन्ने।
यही कुराहरूलाई उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको छ, यसलाई चाहिँ उहाँहरूले पुरा गर्ने कुरा उहाँहरूले बाचा गर्नुभएको छ।
2 दिनभित्र।
र 2 दिनभित्रमा हाम्रो कार्यपालिका मैले भोलि बिहान बोलाउँदैछु। उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यू यही हुनुहुन्छ। भोलि बिहान 8 बजी तपाईँहरू आइदिनुहोस्, मेरो आग्रह, तपाईँ आइहाल्नुहुन्छ। एक कल गऱ्यो भने अहिले पनि उपस्थित भइसक्नु भएको छ, त्यो नआउने कुरै छैन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि बिहान 8 बजी बसेर छलफल गऱ्यौँ। र अर्को कुरा, हाम्रो यहाँबाट दुईजनाको समिति बन्छ र उहाँहरूले पनि धरान उपमहानगरपालिकाले पनि संस्थागत दुईजनालाई आधिकारिक दिनुहुन्छ र उहाँहरू बिचको हाम्रो यो जो मैले बोलेको कुरा, हामीले अघि लागेको माग र उहाँहरूले को मागलाई चाहिँ दुईजना बिच बसेर सहमति गरेर चाहिँ अबको दिनमा चाहिँ अगाडि बढ्ने कुरा चाहिँ सहमति भएको छ। यही कुराहरू जानकारी गराउँदै त्यही गराउँछु। र यो आजको कार्यक्रम उपस्थित सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै, विशेष गरी त अब राजन दाई जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जिल्ला समन्वय महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो अमूल्य समय दिनुभएको छ।
जिल्ला समिति महासङ्घ
धरान उपमहानगरपालिकाको मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण टिम आउनु भएको छ। नगर कार्यपालिकाको सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रिय नगरपालिका कर्मचारी सबै आउनुभएको छ। सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। जिल्ला प्रशासन कार्यालयबाट सहायक साहब आउनु भएको छ, सबैलाई विशेष धन्यवाद दिन्छु। र हामी अत्यन्तै सकारात्मक छौँ, हामी त्यस्तो छैन, तर मात्र
होइन, एकछिन हामीले प्रश्न त गरौँ।
अब नगर, अब गर्ने कुरो
होइन, भनेको त तपाईँहरूले त केही जानकारी नै दिनु भएन नि त।
जानकारी
निर्णय नै के हो?
निर्णय 2 दिनपछि हुन्छ।
होइन, जस्तो त्यही त भनेको यत्रो दिनसम्म तपाईँहरूले एउटा पत्र एकछिन न पत्र काट्नु भएको थियो, कार्यपालिका बैठकबाट परामर्श नगरपालिकाले पत्र काटेको थियो। त्यो विषय भने यो त तपाईँहरूको त होइन, यो त जनता होइन, यो त फेरि के अरे पछि सम्झौता जस्तो चाहिँ तपाईँहरूको
मिलिसक्यो क्या, अब मिलिसक्यो होइन, अब लेख्छौँ हामी तपाईँलाई एकदम जानकारी भइसक्यो।
प्रश्न फेस गरेर हिँड्न नसक्नु होइन, अमाको उत्तर होइन, अमाको उत्तर
सहमति गरेर
हाम्रो मेयर साहबले प्रश्नको उत्तर दिनुहुन्छ।
होइन, प्रश्न फेस नगरी मेयर साहब, धरानको मेयर साहब जानुभयो होइन। अब यो के हो खास कुरा होइन, प्रश्न प्रति प्रश्न बिनाको पत्रकार सम्मेलन के गरेको हो यो होइन, किन बोलाएको हामीलाई, हामीलाई यो थाहा छैन क्या यो चाहिँ किन गरेको होइन। यो राम्रो चाहिँ भएन।
2 मिनट बोल्न दिएपछि नि यो टेन्टेटिभमा तपाईँले राखेको मागै उहाँहरूले सुन्नु न एउटा कुरा है, अमा सुन्नु, अमा सिमसारको बारेमा सुन्नु है, अमाको बारेमा पनि त्यो अहिले विवाद नगर्ने भन्ने भयो कि।
यो कहाँ यो जिल्ला होइन, यो होइन यो विषय त आउनु पर्ने त परेन त्यो विषय
दुईवटा कुरा है, उहाँसँग सबै कुरा सम्झौता भइसक्यो।
होइन। यो त दुईटा पालिकाको मात्रै भएन क्या, यो चासो भएकोले गर्दा हामीले प्रश्न गरेको मात्रै हो क्या।
बरानगर मिलिसक्यो।
यो हो तपाईँहरू मिलिसक्यो भन्नुहुन्छ, खास के मिलेको त जनतालाई कन्भे त गर्नु पऱ्यो नि त हामीले।
बरा नगरपालिकाले जे जे माग गर्नुभएको छ त्यो माग जायज थियो, जायज छ, त्यसलाई लिपिबद्ध गर्ने मात्रै हो हामीले।
हो
हामी लिपिबद्ध गर्छौँ।
रोयल्टी तिर्न धरान उपमहानगरपालिका तयार भयो।
अहिले त्यो पनि हामीले सल्लाह गरेका छौँ, त्यो तपाईँहरू थाहा पाउनुहुन्छ। त्यो पनि अहिले
कार्यपालिकाको बैठक निर्णय भएर आउँछ धरानबाट अब होइन भने, किनभने बराह क्षेत्र नगरपालिकाले त्यही गरेको थियो नि त।
तपाईँ यो प्रश्न अहिले सुन्नु न, धन्यवाद तपाईँलाई, धन्यवाद प्रश्नको लागि कि अहिले धेरै नगर्नु साथीहरू, यो बन्दै गरेको हुन्छ,
लिखित सम्झौता चाहिँ कहिले हुने? लिखित सम्झौता कहिले हुने?
भने मैले होइन, किनभने यत्रो दिन विवाद चलेको छ, यो विषय कन्भे
पर्सि हुन्छ, पर्सि हुन्छ,
लिखित
होस् भनेर मात्रै
यो विवाद नगर भनेर बसेको नि त
दुई पालिका बिचमा सर
त्यही त भनेको के भयो भन्ने निर्णय मात्रै आओस् भनेर।
हाम्रो मेयर साहबले आफ्नो सीमाको बारेमा हरेक कुराहरू उठाइसक्नु भएको छ।
भएन।
होइन, सीमाको कुरै भएन, पानीको विषय चाहिँ।
सीमा अमा सुन्नु है, तपाईँले अमाको बारेमा भन्नुभयो कि उहाँ अमाको बारेमा उहाँले जोडले विषयवस्तु राख्नुभएको छ।
हजुर,
यो सिमसार यसको त्यसको भनेर हामीले झगडा गरेका छैनौँ। यही देशको भूमि भएकोले गर्दाखेरि त्यो अब बरा क्षेत्रले नै चलाइ भोगिरहेछ, बरा क्षेत्रमै हामी देखिरहेछौँ। धेरै बोल्नु भएन क्या अब।
होइन, लिखित सम्झौता कहिले भन्नु खोज्यो नि?
होइन, खास हाम्रो चाहिँ यो पत्रकार सम्मेलन भनेर बोलाइयो।
कसले बोलाएको?
ल युट्युबमा राम्रो भ्यू जाने भयो मेरो पनि आज यार, फर्स्ट टाइम गरेको। ल
होइन, बोल्न
कस्तो कुरा भयो सम्झौता क्लिन कुरा भयो क्या, यत्तिकै टुङ्ग्याइदिनु भयो क्या।
यो एकछिन खोलौँ त खोलौँ। खास निर्णय चाहिँ के हो बुझिएन क्या, खास निर्णय चाहिँ के हो बुझिएन क्या।
निर्णय त त्यही त भनेको त उहाँहरूको
निर्णय
प्रश्नै फेस नगरी हिँड्नु, तपाईँ त प्रश्न जहिले फेस गर्नुहुन्थ्यो फेरि।
होइन, प्रश्न आज चाहिँ त्यस्तै सल्लाह छ हाम्रो।
हजुर, जे होस्, लिखित सम्झौता कहिले हुने भन्ने कुरो हो सर यो।
सम्झौता भइहाल्छ।
होइन, देशको सम्झौताहरू पनि यसरी नै हुँदो रहेछ, दुई पक्ष मात्रै हो, बाहिर नै हो,
भइहाल्छ मात्रै भनेर पनि त भएन नि त।
तपाईँहरूलाई सबै थाहा हुन्छ, त्यो भएको दिन सबै थाहा हुन्छ है।
हजुर,
भएपछि मात्रै थाहा हुन्छ।
अमाको बारेमा पनि कुरा टुङ्गेन नि त, अमाको बारेमा पूर्ण रूपमा कुरा भएन।
होइन, अमाको
ल ल मेयर साहब
र आज चाहिँ यो पत्रकार सम्मेलनमा
किन निष्कर्ष यो मिटिङ यही टुङ्गेको छ र हाम्रो धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङ फर्किनु भएको।
अब यो चाहिँ म यो भित्र म थिएँ, भित्र म थिएँ, म भनिदिन्छु यो चाहिँ भन्दा ए दुई दिनको सम्झौता गर्ने अरे अनि छोडिदिने अरे हो।
गर्नु भएन। के भएको थियो भित्र?
जस्तै भित्र चाहिँ म चाहिँ भित्र म पसेको थिएँ, के थियो भने अब दुई दिनभित्र चाहिँ दुईवटा नगरपालिकाको प्रतिनिधिहरू बिच बस्ने अरे, त्यसपछि सल्लाह गर्ने अरे, एउटा ड्राफ्ट तयार गर्ने अरे, अनि सम्झौता पत्रको ड्राफ्ट तयार गरेर दुई पालिका बिचको समन्वय गरेर दुइटै नगरपालिकाले त्यसलाई संस्थागत स्वरूप दिने।
म भनिदिन्छु, मसँग सबै छ रेकर्ड।
तत्काल मैले बुझेसम्मको चाहिँ यो जनश्रमदान अभियानलाई स्थगित गर्ने र यसमा धरानका मेयर हर्क साम्पाङ पनि पोजिटिभ भएको, म भित्र बसेको भएर मैले यति जानकारी पाएको र यो मेरो संस्थागत जानकारी हो।
भाइ त्यो कुरा खोल्ने कुरा थिएन, भित्र खोल्ने कुरा थिएन नि त।
होइन, यो त जसले पनि थाहा पाउनुपर्छ नि त, सबैले थाहा पाउनुपर्छ नि त यो विषय।
अनि होइन, भित्र कसरी खोल्ने कुरा छ त?
के भयो अरे, के भयो अरे,
भित्र चाहिँ त्यो श्रमदान रोक्ने भन्ने कुरै खोल्ने कुरै भएको छैन।
दुई पालिका बिच दुई होइन, उहाँहरूले चाहिँ श्रमदान रोक्ने भन्ने विषय चाहिँ त्यो के अरे इगोको विषय भएछ।
त्यो
उहाँहरूले त्यो श्रमदान रोक्ने भन्ने विषय चाहिँ उहाँहरूले भन्नु भएन, त्यो रोक्ने भन्ने विषय चाहिँ बाहिर सार्वजनिक नगर्ने भनेर निस्किनु भयो। तर हामी त सञ्चारकर्मी, हामी त भित्र छिराछ, हामीले
रोक्नु चाहिँ रोक्ने
के रोक्ने अरे,
त रोक्ने हो, रोक्ने हो, रोक्ने भन्ने चाहिँ सहमति भएको छ। अब दुई दिनभित्र उहाँहरूले सम्झौता गर्नुहुन्छ अरे दुईवटा पालिका बिच, तर त्यहाँको क्लज के हुन्छ भन्ने थाहा छैन। दुईटै पालिकाको जनतालाई के क्लज हुन्छ,
जस दुई त्यो कुरो त होइन, त्यो कुरो त अघि मेयर साहबले पनि भन्नुभयो यहाँनिर दुई दिनभित्रमा चार बुँदामा
होइन, मेयर साहबको कुरा आइसक्यो त, चारवटा बुँदा छ त, चार
तर त्यो क्लज चाहिँ के
सहमति
बुँदामा सहमति।
राख्ने भने 25%सम्म अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐनले चाहिँ 25%सम्म रोयल्टीको व्यवस्था गरेको छ।
रोयल्टीको।
रोयल्टी राख्न सक्ने भन्ने प्रावधान उहाँहरूले छलफल गर्नुभयो, तर कसलाई उहाँहरूले कसलाई प्रत्यायोजन गर्नुहुन्छ भरे अधिकार त्यो थाहा छैन। अब दुईवटा वराहक्षेत्र नगरपालिकाले कसलाई गरेको छ थाहा छैन अहिलेसम्म।
अधिकार उपमेयरलाई प्रत्यार्जन गरिसक्यो त मेयर साहबले। होइन होइन, ए बरा क्षेत्रको थाहा छैन।
त्यस कारणले गर्दाखेरि अब यो के हुन्छ भन्ने चाहिँ अब यो एकैचोटि आएपछि मात्रै थाहा हुने भयो, यो कङ्क्रिट कुरो आएन आज, के आएन।
बरा क्षेत्रको भोलि 8 बजे कार्यपालिका बैठक। ल ठिक छ भाइ। ल यो भाइ भाइरल हुन्छ अब।
भाइरल
भाइरल भाइरल भाइरल
शिलापत्रको ब्याज लाएर अरूलाई म चाहिँ बाहिर यार।
श्रमदान चाहिँ दुई दिन त्यो सहमति नभएसम्म भन्ने।
होइन, श्रमदान त सम्झौता नहुँदैछ, रोक्ने भन्ने चाहिँ सहमति भयो अरे, भएको थियो त्यहाँभित्र।
भएको थियो।
अब बाहिर भन्नु भएन, अब हामी त भित्र सूचना प्रयोग गरेर के
भएको भयो भयो।
अनि भित्रको गोप्य कुरा यसरी सार्वजनिक गरिदिने।
अरे यसो गोप्य कुरा ल्याएर बाहिर हाम्रो त हाम्रो धर्म नै सार्वजनिक गर्ने हो त अनि।
यो भाइले गोप्य कुरा सार्वजनिक गरेको छ भित्र बसेर, भिडियो पनि खिचेको छ यो भाइले लुकेर, गमलाबाट खिचेको छ।
लुकेर भित्री पनि खिचेको छ भाइ।
ए यो भाइ हो, ए यहाँ मेरो भाइरल बनाउनु पर्ने युट्युब।
ए भयो यार, अहिले म मोबाइल फुटाइदिन्छु म यस्तो गर भने।
धम्की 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 धम्की।
धम्की आयो पत्रकारमाथि धम्की। हँ?